समाचार।
मिरिक महकुमाको ओकाइटी चियाबारी तीनधारे निवासी बन्दन छेत्रीको घरमा आगो लागेको छ। आगलागीको चपेटमा परेर घर लगायत अन्य सामग्रीहरू जले तापनि कुनै मानवीय क्षति भएन। पीड़ित बन्दन राईले चियाबारीबाट काम गरेर घर फर्किरहेको समय घरमा आगो लागेको देखेपछि आफू लगायत स्थानीयहरूको सहयोगमा आगोलाई नियन्त्रणमा ल्याउन सके तापनि घरभित्र रहेको सम्पूर्ण सामग्रीहरू जलेर नष्ट भएको बताएका छन्। आगो लागेको समयमा उनी कामतिर गएको अनि आफ्नो श्रीमती नानीलाई स्कूल लगेर गएको कारण के कारणले आगो लाग्यो भन्ने कुरोको पुष्टि नभएको उनले बताएका छन्। उनले घरको लुगाफाटा, भाँडा बर्तनदेखि लिएर रकम सबै जलेको बताएका छन्। यसका साथै उनले आफ्नो श्रीमतीले स्वनिर्भर समूहको संकलन गरेर राखेको रकम पनि जलेर खरानी भएको बताएका छन्।
म लगभग आज के भन्छ कामबाट अब हामी त गार्डनमा काममा जाने मान्छे हो, घरमा हुँदैन, बुढी पनि दोकानमा जान्छ माथि के भन्छ हाम्रो अब नानीलाई पुऱ्याउनु स्कुल पुऱ्याउनु जान्छ। स्कुल पुऱ्याएर आउँदाखेरि ढिलो हुन्छ, ऊ एकैचोटि अब नानीलाई लिएर नै आउँछ बेलुका। अन्त म पनि हुँदिनँ दिउँसो। अन्त दिउँसो आज 11:30मा म ड्युटीबाट यहाँनिर घर आइपुग्दाखेरि चाहिँ अचानक यहाँबाट धुवाँ जाँदै गरेको चाहिँ मैले देखेँ। धुवाँ जाँदै गरेर दैलो हतार हतार खोल्नु भन्दाखेरि उता भित्र उयो गर्नु सकिनँ मैले, आगो के भन्छ ले गर्दा पस्नु सकिनँ भित्र। उताबाट आएर यहाँनिर हाइगुहार गरेर गाउँको दाजुहरूलाई बोलाएर चाहिँ उयो गर्दा पनि अब यहाँ चाहिँ आगो चाहिँ यस्तो डरलाग्दो लागिरहेको थियो त, अब के गर्नु। धन्न अब यताउति दाजु भाइहरूको हाइगुहार अलिअलि पाएर चाहिँ मैले अब यति पनि आगो निभाउनु पाएँ होइन। सबै जलेर राख भयो नि त। हेर्नुहोस् अब लुगाहरू लुगा फाटादेखिको लिएर सबै अब हाम्रो यहाँ लाउने त यहीँ त हालेर राख्छौँ। यहाँ भयो पैसाको ब्यागहरू त्यहाँ थियो। अरूभन्दा पनि ऊ मेरो बुढीको पैसा थियो यहाँनिर, एसएचजीको पैसा थियो। आफ्नो त गयो गयो, एसएचजीको पैसा हेर्नु नि जलेर यहाँ राख भइरहेको छ। कति जल्यो, जलेर राख भयो नि, कति यहाँ जलेर यस्तो भएको छ। यहाँ हेर्नुहोस् त, जलेर पैसाहरू कति थियो अब यहाँनिर।
पैसा कति थियो के थियो है याद भएन।
हजुर,
यो चाहिँ खालि अब बुहारीले चाहिँ एसएचजीको पैसा कलेक्सन गरेर चाहिँ उहाँले ब्याङ्कमा
एसएचजीको राखेको आफ्नो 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 त झन् बचाउनु पनि पाइनँ। ल ब्यागहरू सबै जलेर उयो भइगयो। त्यहाँनिर टाकटुकै यहाँ टिभीहरू हेर्नु न, टिभीहरू जलेर यहाँनिर टिभीहरू सबै जलेर मेन मेन कुरो जति त सबै नै जलेर गएको छ नि। ल
भन्नुपर्दा अब तपाईँको सरसामान निकाल्नु पाउनु भएन, जे मेन मेन है तपाईँको सरसामान थियो सबै डढेर खाएकै भयो।
हजुर
र अब घरको अलिकति पैसा रुपियाँ थिएछ होइन, त्यो पनि सबै डढिसक्यो होइन।
हजुर हजुर, जल्यो
यहाँ हेर्नुहोस्, अब त बन्धन भाइले भन्दैछ है, यहाँ हेर्नुहोस् सामान भनेको हाम्रो कमन एरियामा गाउँघरमा यही गोद्रेजमा राख्छौँ। गोद्रेज एउटा थिएछ है, गोद्रेजमा फेरफारे लुगादेखि लिएर नानीको लुगा, आमा बाउको लुगा, परिवारको लुगा यसमा ड्याम्मै थिएछ। यो डल्लै डढेर चाहिँ राख भइसकेको छ। यहाँ हेर्नुहोस् तपाईँहरूले, यहाँ भित्रको तपाईँहरूलाई देखाउने छु। यहाँ टिभीहरू डढेर हिजो अस्ति लिएको भन्दै थियो टिभी है, अब टिभीहरू पनि सबै डढेर सबै सकिसकेको रहेछ। यहाँनिर एउटा अर्को टिभी थियो अरे, टिभीहरू डढेर यहाँ पार्टिसनहरू डल्लै डढेको छ। यो सिलिङ पनि डल्लै डढेको है, यो सिलिङहरू डल्लै डढेको छ है।
यिनीहरू सबै डढेर।
यो सिलिङमा चाहिँ अब अलिकति छिटो भएर चाहिँ जोगिएछ घर है, अलिकति ढिलो भएर चाहिँ यो घर केही रहन्थेन। यतापट्टि हेर्नु सक्नुहुन्छ बेड, यसमा आगो टिपेको भए त्यही अब घर चाहिँ सखापै हुन्थ्यो। अहिले पनि सखापै छ। यहाँ भित्रतिर ऊ पल्लोपट्टिको रुमको पनि सिलिङहरू सबै डढिसकेको छ। र यहाँ हेर्नुहोस् पुरै क्षतिग्रस्त भएको छ हाम्रो बन्धन भाइको घर चाहिँ। अब दुःख लाग्दो कहानी, दुःख लाग्दै छ है।
अब तार पनि यहीँबाट थियो दा, हो सर्ट सर्किट भएर हो कि दुश्मन लागेर हो, म त खोइ केही बुझ्नै सकिनँ। म आउँदा त धुलो आगो बलिरहेको थियो।
अब यो तपाईँको अब भन्नुपर्दा है, आफ्नो आफ्नो पैसा रुपियाँ चाहिँ कति कति जति थियो होला अब
अब के गर्नु दा? हजुर, आफ्नो पैसा रुपियाँ त के भन्नु र दा, अब के भन्छ त्यस्तै थियो।
अलिक बढायो
अब ऋणपानहरू अब लोनहरू चलाएको छौँ हामीले त होइन। यता जोडताड पारेर हप्ता पछि 15 पछि हामीले लोनहरू तिर्नुपर्छ। त्यसको पैसाहरू हामी अलग्गै राखेर यता उयो गरेर गर्छौँ कि अब ब्याङ्कमा डिपोजिट गरेर पनि भएन, किनभने घरमै ल्याउनु आउँछ लोनको पैसाहरू। त्यो पैसाहरूदेखिको लिएर सबै जल्यो नि दा।
कतिसम्म चाहिँ थियो होला अब यसो अन्दाज गर्दा तपाईँले?
होइन, त्यस्तो ज्यादा त थिएन र पनि अब 15-20 हजारको चाहिँ भनौँ न लगभग त्यतिको चाहिँ उयो भयो दा, क्षति भयो।
क्षतिग्रस्त भयो तपाईँको सबै।
हजुर, पैसा चाहिँ पैसा मात्रै चाहिँ त्यति गयो।
अब उहाँले भन्नुहुँदैछ अब तार यहाँनिर तार थियो अरे होइन, सर्ट सर्किटले हो कि दुश्मन लागेको हो कि के हो। अब दिउँसो त अब प्रायः मान्छेले क्यान्डलहरू त बाल्ने कुरा आएन त्यस्तो कुरा गर्नु अब त्यो के हो है, अब भन्नु सक्दैन। यो सर्ट सर्किटले नै मेन चाहिँ सर्ट सर्किटै भन्दैछ। हुनु चाहिँ अब केले हो त्यो चाहिँ हामी बन्दन भाइले पनि अब राम्रोसँग चाहिँ भन्नु सकेको छैन। र अब यसको लागि चाहिँ कसलाई अपिल गर्नु चाहनुहुन्छ तपाईँ, यस्तो भइरहेछ भनेर?
अब यसको लागि चाहिँ अब होइन, हाम्रो अब माथिल्लो माथिल्लो ओहदामा जो कोही पनि बस्नु भएको छ होइन, अलिकति सानो तपाईँको सानो हेल्पले पनि मलाई धेरै उयो हुन्छ भन्ने चाहिँ आशा राखेको छु। गर्नुहुन्छ होला उहाँहरूले होइन, बसेर यो भिडियो देख्यो भने म त्यही नै भन्न चाहन्छु।
एमके समाचार,